संविधान संशोधनको एजेन्डा आज हामी छलफल गरिरहेका छौँ। निर्वाचनसित सम्बन्धित कानुनलाई हामी व्यवस्थित बनाउँदैछौँ। हामी सूचना प्रविधि ऐन र सोसल मिडियासित सम्बन्धित ऐनलाई फास्ट ट्र्याकमा ल्याउँदैछौँ। 5वटा अध्यादेशलाई हामीले भूमिहीन किसानहरूको समस्या सम्बोधन गर्ने, उद्योगी व्यवसायीहरूलाई उत्साहित गर्ने ढङ्गले अध्यादेश ल्याएका छौँ र ऐन बनाउने प्रक्रियामा त्यो गएको छ। नेपालको कानुन बनाउने प्रक्रिया बेलायती संसदीय अभ्यासको झन्झटिलो कारणले हामीले फास्ट ट्र्याकबाट अध्यादेश ल्याएर त्यो काम गरेका छौँ। यो गरिरहँदा यही आधारमा टेकेर आज मधेसमा एक खालको विद्रोहको वातावरण बनाउनको निमित्त अन्तर्राष्ट्रिय शक्तिहरू लागिरहेका छन्। म जनकपुर गएर आएँ। आज 2 नम्बर प्रदेशमा अधिकांश दक्षिणतर्फका नाकाहरू भएको ठाउँमा तस्करीलाई संस्थागत गरिँदैछ, कालाबजारी संस्थागत गरिँदैछ। त्यही कालाबजारी र तस्करहरूको बलमा मधेसमा फेरि विद्रोह जगाउने प्रयत्न भएको छ। हिजो महन्त ठाकुर र उपेन्द्र यादवहरू एक मधेस एक प्रदेशको नारा लगाउँथे। नेकपा एमाले र कमरेड केपी ओलीले एक मधेस एक प्रदेश स्वीकारिँदैन, नेपाली सार्वभौम सत्तालाई जहिले पनि जोगाइन्छ, दुई राष्ट्रियता स्वीकारिँदैन, टोपीवाला राष्ट्रियता र धोतीवाला राष्ट्रियता महन्त ठाकुर र उपेन्द्र यादवको विदेशीहरूले इन्जेक्ट गरेको राष्ट्रियता हो। हाम्रो राष्ट्रियता नेपाली मात्र राष्ट्रियता हो। हामी हाम्रो टाउको फुटेको हेर्न सक्छौँ, मुलुक फुटेको हेर्न सक्दैनौँ। हामी हाम्रो शरीरको अङ्ग टुटेको हेर्न सक्छौँ, मुलुकको अङ्ग टुटेको हेर्न सक्दैनौँ भन्यौँ। नेकपा एमालेको अस्तित्व सकियो, केपी ओलीको अस्तित्व सकियो भनेर महन्त ठाकुर र उपेन्द्र यादवको कार्यकर्ताले मधेस जागरण अभियानमा मधेसमा जाँदा हामीमाथि लहटे। आज म महन्त ठाकुरजी र उपेन्द्र यादवजीलाई सम्मानका साथ सोध्छु, मधेसमा एमालेको अस्तित्व सकियो कि तपाईँहरूको पार्टीको अस्तित्व सकियो? मधेसमा केपी ओलीको अस्तित्व सकियो कि महन्त ठाकुर र उपेन्द्र यादवको अस्तित्व सकियो? आज यो गम्भीर प्रश्न मेरो उहाँहरूलाई छ। अहिले फेरि पनि उहाँहरू एक ठाउँमा बसेर संविधान संशोधन गर्नु हुँदैन, निर्वाचनसित सम्बन्धित कानुन ल्याउनु हुँदैन भनेर जनतामा जुन भ्रम खोज्न खोज्दैछन् त्यो बारेमा विशेष गरेर मधेसका युवाहरू बडो चनाखो ढङ्गले हिँड्नुपर्नेछ र मधेसमा श्रमजीवीहरूको पक्षमा, गरिबको पक्षमा, पछाडि परेको वर्ग र समुदायको पक्षमा सशक्त ढङ्गले आवाज उठाउनु पर्नेछ। त्यहाँको तस्करी, त्यहाँको माफिया तन्त्र, त्यहाँको संस्थागत भ्रष्टाचार जुन ढङ्गले बढिरहेको छ त्यसलाई रोक्ने कुरामा युवा सङ्घ नेपालले सिङ्गो योजना बनाउनुपर्छ। र मधेसका युवाहरू हिजो जसरी धोती मधेसको सानोबा, केपी ओली नेपालको मानवा भनेर तपाईँले जुन ढङ्गले नारा लगाएर अगाडि बढ्नुभयो त्यो विषयलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।